भ्रष्टाचारलाई विकासको बाधक अर्थात् घातक किरा मानिन्छ, चाहे त्यो नीतिगत भ्रष्टाचार होस् अथवा आर्थिक वा भौतिक। प्रधानमन्त्री केपी शर्मा ओलीले भ्रष्टाचारीलाई नछाड्ने चेतावनी पटक पटक दिए पनि मुलुकमा भ्रष्टाचार घट्न नसकेको तथ्याङ्कले देखाउँछ। ट्रान्सपरेन्सी इन्टरनेसनलका अनुसार नेपालमा भ्रष्टाचारको तथ्याङ्क झनै बढेको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोग, प्रहरी प्रशासन र सर्वसाधारणको पहलमा हप्तैपिच्छे भ्रष्टाचारीहरू रङ्गेहात पक्राउ पर्दै आएका छन्। त्यसो त अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई ठूलो माछा समाउन नसकेको आरोप लाग्दै आएको छ, तर वर्ष 2075मा अख्तियारले केही ठूला माछालाई अदालतको कटघरामा उभाइदिएको छ। यो वर्ष भ्रष्टाचार नियन्त्रणको जिम्मा पाएको निकाय अख्तियार दुरुपयोग अनुसन्धान आयोगकै तत्कालीन आयुक्त विरुद्ध विशेष अदालतमा मुद्दा दायर भएको छ। आयोगले तत्कालीन आयुक्त राजनारायण पाठक विरुद्ध 78 लाख रुपैयाँ बिगो दावी गर्दै मुद्दा दायर गरेको हो। नेपाल इन्जिनियरिङ कलेजको विवादमा घुस लिएको सार्वजनिक भएपछि आयुक्त पाठकले राजीनामा दिएका थिए। पाठकले चाँगु नारायण स्थित नेपाल इन्जिनियरिङ कलेजको स्वामित्व विवाद सम्बन्धी उजुरी मिलाइदिने भन्दै कलेजका सञ्चालक लम्बोदर कुमार नेउपानेसँग 78 लाख रुपैयाँ घुस लिएका थिए। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले नेपाल आयल निगमका पूर्व प्रबन्धक निर्देशक गोपाल बहादुर खड्का विरुद्ध बिगो र जरिवाना सहित 37 करोड 32 लाख रुपैयाँ दावी गर्दै विशेष अदालतमा मुद्दा दायर भयो। खड्काले 18 करोड 66 लाख बराबरको अकुत सम्पत्ति आर्जन गरेको अख्तियारले दावी गरेको थियो। खड्कासँग 27 करोड 30 लाख 75 हजार 380 रुपैयाँ सम्पत्तिमध्ये 8 करोड 64 लाख 69 हजार 751 रुपैयाँको मात्र स्रोत खुलेको अभियोग पत्रमा उल्लेख थियो। उनलाई गत 2 असोज 2074मा मन्त्री परिषदले बर्खास्त गरेको थियो। मुद्दाको सुनवाई गर्दै अदालतले उनलाई 2 करोड 50 लाख धरौटीमा रिहा गरेको थियो। अख्तियारले सिक्टा सिँचाइ आयोजनामा आर्थिक अनियमितता गरेको अभियोगमा पूर्व मन्त्री विक्रम पाण्डेसहित 21 जना विरुद्ध 2 अर्ब 13 करोड 76 लाख 79 हजार 920 रुपैयाँ जरिवाना माग गर्दै मुद्दा दर्ता गरेको थियो। सिटिसी कालिका कन्स्ट्रक्सन कम्पनीका प्रमुख एवं राप्रपा नेता पाण्डेले 8 अर्ब 59 करोड 88 लाख रुपैयाँ बराबरको आर्थिक अनियमितता गरेको अख्तियारको ठहर छ। सिटिसी कालिका कन्स्ट्रक्सन कम्पनीले सिक्टाको पश्चिम खण्डको 45 मध्ये 42 किलोमिटर मूल नहर निर्माण गरेको हो। मूल नहर निर्माणपछि परीक्षणका क्रममा पटक पटक भत्किएको थियो। उनी 4 करोड रुपैयाँ धरौटी तिरेर रिहा भएका थिए। अख्तियारले यो वर्ष पप्पु कन्स्ट्रक्सनका प्रोपाइटर हरिनारायण प्रसाद शाह रौनिया र अध्यक्ष सुमित रौनिया विरुद्ध जनही 19 करोड 32 लाख 25 हजार 695 रुपैयाँ बिगो दावी गर्दै विशेष अदालतमा मुद्दा हाल्यो। सङ्घीय समाजवादी फोरमका सांसद समेत रहेका रौनिया विरुद्ध मुद्दा परेपछि उनको सांसद पद समेत गुम्यो। अख्तियारले उनी सहित र अन्य 12 जना विरुद्ध पनि मुद्दा हालेको थियो, जसमा इन्जिनियरहरू गोविन्द गैरे, कर्मा तेन्जिङ तामाङ, दिपेन्द्र बहादुर विष्ट, हरिबहादुर खड्का, प्रेमबहादुर चुवाङ, डिभिजन सडक कार्यालयका प्रमुख नवराज केसी, तत्कालीन डिभिजन प्रमुखहरू राजेश कुमार यादव, तत्कालीन डिभिजन प्रमुख मनोज श्रेष्ठ, भानु जोशी, एभेन्स इन्जिनियरिङ कन्सल्टेन्ट्सका सञ्चालक कृष्णदेव यादव रहेका छन्। त्यस्तै अख्तियारले यसै वर्ष पूर्व मन्त्री बद्री न्यौपाने सहित 14 जना विरुद्ध विशेष अदालतमा मुद्दा दायर गर्यो। आयोगले भृकुटी मण्डपस्थित फन पार्क मेला क्षेत्र रहेको 60 रोपनी जग्गा भाडामा लगाउँदा प्रचलित मापदण्ड र प्रक्रिया विपरीत गरेको भन्दै पूर्व मन्त्री न्यौपाने विरुद्ध 31 करोड 52 लाख 17 हजार 675 बिगो दावी गर्दै मुद्दा दायर गरेको थियो। त्यस्तै अख्तियारले परिषदका तत्कालीन उपाध्यक्ष प्रमोद मेहता, तत्कालीन कोषाध्यक्ष कुञ्जन बिहारी प्रसाद चौधरी, तत्कालीन सदस्य सचिव रविन्द्र कुमार, तत्कालीन सदस्य मोहनराज शर्मा, मदन कुमार लाल कर्ण, हरि न्यौपाने, प्रमुख सञ्चालक टेकबहादुर गुरुङ र रविन्द्र गुरुङ विरुद्ध पनि मुद्दा दायर गरेको थियो। पूर्व मन्त्री न्यौपानेलाई विशेष अदालतले 5 लाख धरौटीमा रिहा गरेको थियो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पोलिमर नोट छाप्दा भ्रष्टाचार गरेको अघि नेपाल राष्ट्र बैंकका पूर्व गभर्नर डाक्टर तिलक रावलसहित 3 जना विरुद्ध भ्रष्टाचारको मुद्दा दायर गरेको थियो। अख्तियारले पूर्व गभर्नर रावलसँगै नेपाल राष्ट्र बैंकका तत्कालीन नोट विभाग प्रमुख उपेन्द्र केशरी पौडेल र मे फ्लावर लिमिटेड हिमालयन बहादुर पाण्डे विरुद्ध विशेष अदालतमा मुद्दा दायर गरेको थियो। अख्तियारले रावललाई 91 लाख बढी बिगो दावी गरेको थियो। रावल 5 वर्षसम्म नेपाल राष्ट्र बैंकको गभर्नर हुँदा अस्ट्रेलियामा 10 रुपैयाँको 5 करोड थान पोलिमर नोट छपाईमा भ्रष्टाचार गरेको अभियोग लागेको छ। पछि उनलाई अदालतले 10 लाख रुपैयाँ धरौटीमा लिएर रिहा गरेको थियो।
अख्तियारले यो वर्ष यातायात व्यवस्था विभागका तत्कालीन महानिर्देशक चन्द्रमान श्रेष्ठ विरुद्ध 1 करोड 34 लाख 503 रुपियाँ भन्दा बढी भ्रष्टाचार गरेको भन्दै मुद्दा दर्ता गर्यो। भ्रष्टाचारको आरोप लागे लगत्तै कारण उनको बढुवा रोकिएको थियो। अख्तियारले भवन तथा सहरी विकास मन्त्रालयकै रूपन्देहीका प्रमुख इन्जिनियर सुरेश ठाकुरलाई 36,72,000 रुपियाँ घुससहित पक्राउ गरेको थियो। अदालतले उनी विरुद्ध 3 करोड 18 लाख 73 हजार 720 रुपियाँ बिगो दावी गर्दै मुद्दा दायर गरेको थियो। अख्तियारले बृहत्तर जनकपुर क्षेत्र विकास परिषदका तत्कालीन अध्यक्ष दिगम्बर राय सहित 10 जना विरुद्ध विशेष अदालतमा मुद्दा दायर गर्यो। उनीहरूले ठेक्काको बोलपत्र मूल्याङ्कन प्रक्रिया र निर्माण कार्यमा 76 लाख रुपियाँ भ्रष्टाचार गरेको आरोप छ। 5वटा प्याकेजका बोलपत्रको लागत अनुमान अङ्कभन्दा 30% घटेको अख्तियारले जनाएको छ। अख्तियारले यो वर्ष यातायात व्यवस्था कार्यालय इटहरीका उपसचिव द्वय विष्णुप्रसाद पौडेल र होमनाथ अधिकारी सहित 4 जना विरुद्ध मुद्दा दायर गरेको थियो। आयोगले कार्यालयका उपसचिव हेमन्तनाथ अधिकारी विरुद्ध 14,05,000 र विष्णु पौडेल विरुद्ध 8 करोड 82 लाख बिगो माग दावी गर्दै मुद्दा दायर गरेको थियो। अख्तियारले यातायात व्यवस्था कार्यालय कोशीका 3 लेखापाल विरुद्ध करोडौंको भ्रष्टाचार मुद्दा दर्ता गरेको थियो। लेखापाल सुरेश अधिकारी विरुद्ध 61 करोड 28 लाख, लेखापाल देवराज नेपाल विरुद्ध 45 करोड 61 लाख र रुद्र प्रसाद दाहालमाथि 21 करोड 63 लाख भ्रष्टाचार अभियोग छ। त्यस्तै गरी न्याय परिषद सचिवालयका तत्कालीन लेखापाल शिवहरि ढकाल 24,86,000 भ्रष्टाचारमा मुछिएका छन्। अख्तियारले अकुत सम्पत्ति आर्जन गरेको अभियोगमा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलका नायब सुब्बा रेडियो अपरेटर श्यामकृष्ण च्यामु श्रेष्ठ विरुद्ध 14 करोड 61 लाख बिगोसहितको मुद्दा हालेको थियो। उनीमाथि यसअघि नै 33 किलो सुन तस्करीको मुद्दा विचाराधीन रहेको छ। वर्ष 2075मा निकै चर्चामा आएका अधिकृत हुन् रविन चन्द्र ढकाल। अख्तियारले उनीमाथि 2.5 वर्षमै 7 करोड रुपियाँ भ्रष्टाचार गरेको दावी गरेको छ। कटरी नगरपालिकाका लेखा अधिकृत ढकालले सामाजिक सुरक्षा भत्ता भिनाभिना गरेको र इलामको माई नगरपालिकाबाट कटारीमा सरुवा भएको 1.5 महिनामै ढकालले 4 करोड रुपियाँ निजी खातामा राखेको खुलेको अख्तियारको दावी छ। ढकाल 14 महिना बीचमा झन्डै 4 करोड रुपियाँ खातामा सार्न सफल भएको अनुसन्धानले देखाएको छ। अख्तियारले राजस्व अनुसन्धान विभाग ललितपुरका तत्कालीन शाखा अधिकृत रामजी रिजाल विरुद्ध पनि मुद्दा हाल्यो। अख्तियारले उनको अवैध सम्पत्ति 2 करोड 97 लाख 38 हजार रुपियाँ देखिएको जनाएको छ। अख्तियारले रसुवा टिमुरीमा भन्सार अधिकृत पवित्र कुमार खड्का सहित 8 जना विरुद्ध राजस्व छलेको आरोपमा भ्रष्टाचार मुद्दा दायर गर्यो। मुद्दा दायर गरिएकामा अधिकृत खड्का सहित नासु धीरज कुमार थापा, मितेरी ट्रेसका मालिक सुमन श्रेष्ठ, ट्रेसकै रञ्जन त्रिपाठी, गाडी धनी धनबहादुर तामाङ, आकाश श्रेष्ठ, डम्बरबहादुर श्रेष्ठ र निरञ्जन त्रिपाठी रहेका छन्। 7 करोड 59 लाख 63 हजार 190 रुपियाँ राजस्व छलेको भन्दै अख्तियारले उनीहरूबाट करिब 60 करोड बिगो दावी गरेको छ। अख्तियारले यातायात व्यवस्था कार्यालय महाकालीका तत्कालीन निमित्त कार्यालय प्रमुख हेमन्त बहादुर सिंह सहित 10 जना विरुद्ध करिब 1.5 करोड रुपियाँ बिगो दावीसहित मुद्दा दायर गरेको थियो। त्यस्तै हुम्लाको ताजाकोट गाउँपालिका 5 का वडा सचिव गोपाल चन्द्र लामा विरुद्ध 62,12,629 रुपियाँ बिगो सहितको मुद्दा दायर गरेको थियो। त्यस्तै आकाशे सामुदायिक वन उपभोक्ता समूह भोगटेनी मोरङका अध्यक्ष रत्नबहादुर लिम्बू र कोषाध्यक्ष जगङ मगर विरुद्ध 11,08,490 बिगो दावीसहित मुद्दा दायर गर्यो। त्यस्तै सिराहा देवीपुरका गाविस सचिव जीवन कुमार धिताल विरुद्ध 18,39,000 बिगो दावीसहित मुद्दा दायर गरेको थियो। त्यस्तै गरेर अख्तियारले जिल्ला कृषि कार्यालय दैलेखको प्रमुख सहित 13 जना विरुद्ध पनि मुद्दा दायर गरेको थियो। त्यस्तै अख्तियारले नेपाल विद्युत प्राधिकरण चुहावट नियन्त्रण महाशाखाका उपप्रबन्धक विजय कुमार चौधरी विरुद्ध 2,14,98,834 बिगो दावी गर्दै मुद्दा दायर गर्यो। त्यस्तै मुद्दा दायर गर्नेहरूमा नेपाल विद्युत प्राधिकरणका रत्नपार्क वितरण केन्द्रका तत्कालीन लेखापाल उमेश कुमार महत, भैरवा भन्सार कार्यालयका तत्कालीन भन्सार अधिकृत मानप्रसाद विक लगायत पनि रहेका छन्।